देख्दै हुनुहुन्छ प्रिय मित्रहरू, मैले तपाईँलाई अहिले भर्खरैमा भित्र पस्नुपर्छ भन्ने कुराहरू भनेको थिएँ, तर अब केही छिन बाहिरको कुराहरू हामी हेरेर मात्रै भित्र पस्ने भन्ने कुराहरू चाहिँ हामीसँग आयो। त्यस कारणले गर्दाखेरि हामी अहिले चाहिँ बाहिरकै कुरोलाई अलिकति त्यो बाहिरको दृश्यहरू हेर्ने भनेर साथीभाइहरूसँग यसरी भयो, त्यो कारणले गर्दाखेरि बाहिरको अब दृश्यहरू यसरी भिडियोले खिचिरहेको छ। प्रिय मित्र हेर्नुहोस् है, अब हामी कुन कुन ठाउँमा कुन कुन दृश्यहरू देखाउनु पर्ने सो हामी तपाईँलाई देखाउनेछौँ। ल, यो माथि रानीको सिंहासन सायद हुनसक्छ। मैले के के भन्दैछु, कसो कसो भन्दैछु, तर तपाईँले इतिहासमा पढ्दाखेरि थाहा पाइहाल्छ है। ल, कतिवटा गल्ती पनि हुनसक्छ। खासै यो अलिकति कतिवटा कुराहरू म जानकारी नपाएको कारणले गर्दाखेरि बताएको। यो को दृश्य के हो पास्टरजी, यो माथिको?
यो चाहिँ रानीको सिंहासन होला।
हजुर, रानीको सिंहासन होला। तपाईँलाई त्यस्तो लाग्छ? एक्ज्याक्टली तपाईँलाई थाहा छैन कि यो हो भनेर चाहिँ?
लाग्दैछ हो।
त्यही त हामी अलिकति यसमा अज्ञात छौँ, अन्जान छौँ। अन्जान भएको कुरोलाई चाहिँ अलिकति हामीले
पुरा इन्फर्मेसन दिनु सक्नु।
पर्मिसन, हामीले एकचोटि यसको इन्फर्मेसन दिन मिल्दैन, त्यो कारणले गर्दाखेरि
त्यही त रानीको सिंहासन, यही त हो, रानी बसेको छ।
यो लेखेको कुराहरू छ, हामी तपाईँलाई देखाउँदैछौँ प्रिय मित्रहरू। अब चाहिँ खास खास कुराहरू आउँदैछ, हेर्नुहोस् है। अब चाहिँ खास खास कुराहरू आउँदैछ, ओरिजिनल कुरामा हामी जाँदैछौँ। ल, एकदमै ऐतिहासिक कुरालाई हेर्नु सक्नुहुनेछ। यसरी हामी तपाईँसँग आएका छौँ हाम्रो युट्युब च्यानल लिएर। जतिजनाले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न अनि सेयर पनि गर्न नबिर्सिनु होला। अवश्य नै तपाईँहरूलाई लाग्छन् भने, तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यहाँ ल्याउनुको निम्ति एकदमै हामी तयारी छौँ।
रमेश।
जसरी हामीले यो ठाउँमा आएर आनन्द लिइरहेको छौँ अनि हजुरले पनि यो ठाउँमा आएर आनन्द लिन सक्नुहुनेछ। मित्रहरू, अलिकति म नजिक गएर पनि तपाईँलाई देखाउनेछु, हेर्नुहोस् नजिकको दृश्य। म फोटो तपाईँलाई खिच्दैछु।
लिउ न, একটা दुईटा लिउ।